यसको त अब फागुन चैतमै हो नि त, निकाल्ने बेला, सुकाउने बेला, बेच्ने बेला। अनि धेरै जस्तो अब मान्छेको त्यही त हो नि, गाह्रो खाँचो होइन, राख्ने कुरो आएन, अलिकति आवश्यकता नहुनेहरूले मात्रै त राख्नु भएको छ, नभएदेखि त सुकाउनै लगिहाल्ने, त्यही हो।
घरमा राखेर पनि भएन, पैसा चाहियो।
भएन नि त, पैसाकै खाँचो छ।
उदाहरण राम्रो पनि भयो, सबैलाई चित्त बुझाउन पनि सक्यौँ। देश विदेशबाट कति मान्छे आउनुभएको थियो, उहाँ अगाडि अर्डर गर्नु थियो, अर्डर गरेको मान्छे हामीलाई यो ओपनिङ हुनुभन्दा अगाडि ओपनिङको दिन हामीलाई बिहानदेखि फोन आइरहेको थियो मलाई, कहाँनिर कसरी कति।
धेरै धेरै लगेको छ भने त्यही अनुसार। अनि हाम्रो त त्यही हो, अब खालि तलै धेरै नै दुःख हुन्थ्यो।
धेरै दुःख हुन्थ्यो है।
तर अहिले चाहिँ अब यहाँ
अहिले बिहान 5 बजे झरेको बेसार हो, अब गाउँदेखि झरेको अनि कृषकबाट हामीले लिएको।
ए गाउँदेखि
अब हामीहरूलाई उहाँहरूले त राम्रै केलाउनु भएको छ सफा, तर हाम्रो के एउटा नियममा के छ भने फेरि पनि हामीले रिचेक गर्नुपर्छ, त्यो कुनै पनि त्रुटिहरू नहोस्, गल्तीहरू नहोस्, यहाँनिर के के खाद्य जस्तो चिज हो।
खाद्यान्न होस् होइन,
फेरि
अन्त धेरै धेरै खुसी छौँ नि।
आफ्नो ठाउँ
यति यति विकास हुँदा पनि खुसी नहुने त कुरै आएन नि।
विकास हुन्छ, यो विकास नै हो।
यो अब हजुर विकास जस्तै त हो नि, अब कृषकहरूलाई होइन, किसानहरूलाई अब सहज हुनु, सजिलो बनाउनु।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ आएको छु म धरान 20मा स्थित रहेको बेसार फ्याक्ट्रीमा। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यहाँनिर तपाईँलाई देखाइरहेको छु मैले जुन बेसार कसरी पिठो हुन्छ भन्ने तपाईँलाई देखाउन गइरहेको छु। र यसरी यहाँनिर चाहिँ सुक्खा बेसार हामीले देखाउँछौँ, यहाँनिर सुकाउनु भएको छ जुन बेसारलाई, र बेसारलाई चाहिँ केलाई कुलाई गरेर चाहिँ यहाँनिर
अब यसको त दुःख छ नि।
रोप्दाखेरि एक वर्षमा चाहिँ फल्छ।
ओहो।
एक वर्ष लाग्छ नै। अब अस्ति नै हामीले चैत जेठ चैत वैशाखतिर रोप्छौँ। अनिखेर हामीले अब कहिले खन्छौँ भने मङ्सिर पुसदेखि खन्नु थाल्छौँ त्यहाँदेखि।
भनेपछि तपाईँ स्थानीय हुनुहुन्छ, ए आफै बनाउनुहुन्छ, रोप्नुहुन्छ आफै यहाँ?
म त स्थानीय नै हो। हामी रोप्छौँ
अनि रोपे पछाडि के के गर्नुपर्छ त्यहाँ?
यसलाई।
हजुर, मल
अब रोप्ने बेलामा मल लाउनु पर्छ। अनिखेर अनि मल लगाइसकेर अनिखेर रोप्नुपर्छ।
मल पहिला खन्नु पर्यो,
रोप्नु पहिला खन्नु पर्यो, होइन
खाल्डो
खाल्टो खन्नु परेन, हामी गोरुले नि जोत्छौँ।
परेन। ए मकै छरे जस्तो।
मकै छरे जस्तै यसरी सियो खसाल्छौँ यसको। अनिखेर मलहरू अब टन्नै ओसारो बारीमा, अनिखेर मल आयो, अब यति चाहिँ मलिन्छ है, अब यतिले चाहिँ हुन्छ होला भनेपछि गोरुमा रोप्छौँ, सियोमा, गोरुकै सियोमा हामी झार्छौँ।
ए गोरुको सियोमा।
गोरुकै सियोमा
अनि मल त लाउनु पर्यो होला, के के को मल लाउनुहुन्छ?
मल लाउँछौँ त टन्नै। यसलाई हामी त अरू त लाउँदैनौँ भाइ, हामी गाई बाख्राकै हो हाम्रो त।
मल अर्ग्यानिकै भनौँ है, युरियाहरू लाउनुहुन्न?
अर्ग्यानिकै हो हाम्रो, हामी लाउँदैनौँ त्यस्तो हामी केही पनि लाउँदैनौँ, युरियाहरू
तपाईँ लाउनुहुन्न होला, अरू कसैले लाउँछ होला नि त।
लाउँदैन। यति हाम्रो फाँटमा चाहिँ यस्तो लाउँदैन। अब अरू अरू ठाउँमा चाहिँ अब भन्नु सकिँदैन, कोनी हेरिएको छैन।
तपाईँको
यति हाम्रो फाँटमा चाहिँ यस्तो लाएर हामी कहिले पनि यस्तो गर्दैनौँ। हामी खालि अब गाई बाख्रा घर प्रत्येक जस्तै हाम्रो हुन्छ।
हजुर।
अब एक दुईवटा एक दुईवटा, अनिखेर आफ्नै मलै हो, गाई बाख्राको मलै हो हाम्रो त।
ए यहाँ विष्णु पादुकाको त मेन आय स्रोत नै यही हो होइन?
हाम्रो आइसोर त यही भनौँ न यो, अनिखेर अम्लिसो अलिअलि धान हुन्छ, अदुवा अलिअलि रोप्छौँ, कुहिहाल्छ अलिक।
धान कोदो मकै, अदुवा। ए
अब यस्तो लेकतिर चाहिँ हुन्छ हाम्रो, अलिक बेसी नै पऱ्यो। बेसीमा हुँदा अब कोही बेला कुन्छ, कोही बेला चाहिँ कुँदैन, राम्रै हुन्छ। हाम्रो यही हो खेती भनेकै यही बेसार हो अनि अम्लिसो हो। अनिखेर त्यही अलिअलि मकै छर्छौँ, अलिअलि धानहरू हुन्छ, त्यही हो हाम्रो।
ए
अदुवाहरू अनि खोर्सानी अलिअलि रोप्छौँ। मकै पनि के अब पहिला पहिला त यस्तो किराहरू लाग्दैन थियो, अहिले त खै यो के फौजी किरा हो कि के किरा भन्छ, त्यसले खानै दिएको छैन, जति औषधि गर्दा पनि खोइ।
फौजी किरा माथि टुपीदेखि छिर्छ होइन?
त्यो त टुपीदेखि नै छिर्ने हो नि त, टुपीदेखि नै हो।
सखा बनाउँछ।
सखब सखब कि त्यसलाई त अनिखेर ऊ चाहियो, दबाई हाल्दाखेरि अब त्यो सोली जस्तो हुन्छ नि त, त्यहाँदेखि यसरी चुहाइदियो, त्यसरी बोटै पछि त्यसरी लाग्छ।
हो, सबै बोटै पछि लाउनु पर्यो।
अनि फर्स्ट सुरुको चाहिँ हामी त्यसरी चुहाइदिन्छौँ, पछि त अनिखेर यस्तो उसले यसरी छिरिरी छिरिरी पारिदिन्छौँ पछि चाहिँ।
अनि नेपाल सरकारले के गरेको छ छैन त्यसको लागि, कृषकहरूको लागि औषधिहरू होइन?
खै अब नेपाल सरकारले त
स्थानीय सरकार हुनुहुन्छ, हामीसँगै छिमेकीहरू हुनुहुन्छ होला होइन, वडावासीज्यूहरू?
अब हुनु त हाम्रो त्यस्तो त के नि, अब यहाँ माथि वाडामा चाहिँ पाउँछ त्यो दबाई, खासै किन्नु चाहिँ हामी पर्दैन, त्यो वाडामा गयो अनिखेर ल्यायो अनि त्यसरी हान्छौँ।
ए हे। ए हुन्छ।
किन
अनि यो बेसारतिर फर्क्यौँ होइन, यो बेसार एक वर्षमा फलाउनुहुन्छ, कतिको फल्छ त यहाँ यो विष्णु पादुकामा बेसार गरेको कतिको सन्तुष्टि हुनुहुन्छ?
हुन्छ खै अब सन्तुष्टि नभए पनि के गर्नु, हाम्रो अब जिनिसै भनेको यस्तै हो, कुचो बेसार अनि यस्तै हो। अब फले पनि नफले पनि अब रोपिसकेपछि चाहिँ त्यति साह्रो चाहिँ नफल्ला जस्तो चाहिँ हुँदैन बेसार चाहिँ।
बेसार चाहिँ
रोपिसकेपछि चाहिँ
सन्तुष्टै हुनुहुन्छ बेसार?
सन्तुष्टै। अब के गर्नु, अब हाम्रो यही हो, अब जिनिस भने पनि अब जे भने पनि यही हो, अब ठिकै छौँ।
यो आजभोलि त यहाँ फ्याक्ट्री आइपुगेको छ होइन, मेलिएको छ, खोलिएको छ।
हजुर।
योभन्दा अगाडि कसरी बिक्री वितरण गर्नुहुन्थ्यो, कहाँ लानुहुन्थ्यो तपाईँहरूले?
ए योभन्दा अगाडि त हामी त खालि मङ्गलबारे तल योभन्दा अगाडि त लग्यो, अनिखेर अब के गर्नु, गाडी भाडा लिन्छ फाल्टै यता, फेरि त्यहाँ जोखेको ठाउँमा पनि अब धेरै लगेको छ भने निकै काट्छ, थोरै लगेको छ भने लिन्छ कम्पको।
तल जोखेको पनि लिन्थ्यो,
अनि अब थोरै लगेको छ भने त्यही अनुसार, धेरै लगेको छ भने त्यही अनुसार। अनि हाम्रो त त्यही हो, अब खालि तलै धेरै नै दुःख हुन्थ्यो।
धेरै दुःख हुन्थ्यो है,
तर अहिले चाहिँ अब यहाँ
फ्याक्ट्री बन्यो, कति खुसी हुनुहुन्छ?
हामी अब खुसी नै छौँ, राम्रै छ, हामीलाई खुसी नै छौँ। अब हर्क साम्पाङज्यूले अब यहाँ फ्याक्ट्री खोलिदिनु भयो, अब हामीलाई पनि यस्तोहरू बेसारहरू बेच्नु अब हामीलाई यहाँ सहज पऱ्यो, नजिकै, टाढा जानु परेन गाडीमा, गाडी भाडा अब जोगियो भनौँ, अब समय पनि जोगियो आउनु जानु, अनि आफूले अब काम पनि घरमा पाइयो नजिक भएपछि त।
टाढा जानु परेन, भुरेनमै आइपुग्यो होइन। समय पनि त जोग्यो होइन, आउनु जानु।
अनि अब निकै टाढो हिँडेपछि अब त्यही हो त, अब भोकै आउनु सकिँदैन, खाजाहरू यताउति त खानै पर्यो। यहाँ त धेरै हामीलाई राम्रो भएको छ, धेरै राम्रो भएको छ।
धेरै राम्रो।
अनि अब यहाँ यस्तो खुल्छ भनेर थाहा पनि थिएन हामीहरूलाई चाहिँ। अब एक्कासी यहाँ हाम्रो मेयरज्यूले गरिदिनु भयो, हामीहरूलाई त खुसी छौँ यहाँ अहिले।
मेयर हर्क साम्पाङसँग भेट भएको छैन तपाईँको?
ए हाम्रो भेट भएको छ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ यसो मेयर हर्क साम्पाङ कहिलेकाहीँ हाफपेन्टमा हिँड्नुहुन्छ, कहिलेकाहीँ होइन चप्पलमा हिँड्नुहुन्छ। कति मान्छेले त ए हाफपेन्टमा चप्पलमा मेयर जस्तो मान्छे धरानकै बेरेको भन्ने खालको कुराहरू आउँछ।
होइन अब त्यही हो, अब हाफ पेन्टमै हिँडे पनि अब पेन लाएर हिँडे पनि अब उहाँको अब ऊ हो। अब त्यस्तो त खै म चाहिँ खासै सुनेको चाहिँ छुइनँ। एकचोटि हाम्रो यहाँ पर गोलगिरन छ, त्यहाँनिर हामी चाहिँ कृषि समूह जस्तो बस्थ्यौँ। बस्दाखेरि अब उहाँलाई पनि हामीहरूले बोलायौँ, बोलाउँदाखेरि उहाँ आउनुभयो। आउँदाखेरि उहाँ हाफ पेन्टमै आउनु भएको थियो त।
हो,
अब के गर्नु त नि, अनि बिग्रिएछ के त, अब त्यो आफ्नो आफ्नो ऊ हो नि।
बिग्रियो चाहिँ के होइन?
अब हाफ पेन्टमै हिँडे पनि अनि अब पेन्टमै हिँडे त हामी जस्तै उहाँ।
सर्वसाधारण जनता जस्तै हामी जस्तै।
अनि अब उहाँले अब कति काम गर्नुहुन्छ, खुकुरी भिरेर हिँड्नुहुन्छ, काम गर्दाखेरि बेल्चा, अनि हरेक हरेक उहाँ त सेम हामी स्थानीय जस्तै हो नि उहाँ त, अनि जनता जस्तै हो उहाँ त हामी।
बेलुका हो, जनता जस्तै होइन, नगर प्रमुख भए तापनि
अनि त्यही त नि। अनि उहाँ त हाम्रो लागि त अब धेरै धेरै राम्रो नि। अब यसरी हामीहरूले पनि अब अलिअलि कामहरू अब पाइराखेको छौँ त
आफ्नै गाउँको आफैले रोपेको चिजहरू उहाँले लिँदै हुनुहुन्छ स्थानीय सरकारले होइन।
आफ्नै गाउँको लिँदै हुनुहुन्छ।
तर पहिला मङ्गलबारीमा कसरी बिक्री गर्नुहुन्थ्यो र अहिले यहाँ कसरी बिक्री गर्नुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
खै मङ्गलबारेमा त हामीलाई त धेरै गाह्रो गाह्रो हुन्थ्यो नि। अब आज एउटा भाउ, यो हप्ता एउटा भाउ छ भने ला अलिअलि बेसारको भाउ आएछ भनेर हतार हतार लगो, सबै झरिराखेको हुन्छ अर्को भाउमा।
ओहो।
अब ल्याइ त सक्यौँ त्यति टाढो गाडीदेखि, फर्काउने कुरो भएन।
फेरि फर्काउने कुरो भयो।
अब त्यही व्यापारीहरूको अब दाममा दियो, अब लुचुक्क फर्कियो। अब यहाँ त धेरै नै अब अहिले उहाँ तल 280 त्यस्तै चल्थ्यो होला, यहाँ 3ले लिइरहनु भएको छ सरासरी 300ले त सब केजीको।
ए 300ले लिनु भएको छ केजीको? सुकाएर यो बनाएर अथवा कस्तो कि?
यो होइन, यो त्यही त मैले अघि तपाईँलाई भने नि, यो उहाँहरूले अब किन्नु भएको यस्तै यस्तै सुकाएकै हो।
हजुर, यस्तै यो बनाएकै
हामीहरूले बेच्दा पनि यही त बेच्नु पर्ने हो।
यही लानुहुन्थ्यो मङ्गलबारतिर?
यसरी नि हो, यसरी नि बनायो अनिखेर लगो बेच्नु लगो अनिखेर।
हो हो हो। ए यो ठ्याक्कै 300 रुपियाँ केजी बिक्री गर्दै हुनुहुन्छ
यहाँ धेरै राम्रो भएछ होइन?
यहाँ धेरै नै राम्रो भएको छ। उहाँ तल अहिले छैन भाउ, अस्ति अस्ति 290सम्म थियो, अनिखेर अब कति हप्ता भइसक्यो 280मा झरेको छ अरे मङ्गलबारेमा, अनिखेर झरेको छ।
मङ्गलबारेमा?
यहाँ अब 300ले खरिद मजाले यहाँनिर कति
300ले खरिद भइरहेछ।
घरैमा होइन?
राम्रो, घरैमा पनि सजिलो, अब
खाना खर्च, गाडी भाडा खर्च सबै जोगिएर होइन?
सबै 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 जोगियो। अब आफू घरमा काम गर्नु पनि भ्याइयो।
हजुर हजुर।
यहाँ त धेरै राम्रो छ त अहिले त।
ल हुन्छ नाना, समय दिनुभयो, कुरा गर्न पाइयो तपाईँसँग। अलिकति काम गरिराख्नु भएको भ्याएनौँ है, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ।
अन्त भाइ
नाम के पो नाना?
मेरो कोपिला राई हो।
कोपिला। हुन्छ, हस् हस्, हुन्छ हस्।
हस् हुन्छ।
तपाईँ चाहिँ यहीँ धरान 20कै स्थानीय हुनुहुन्छ?
म यहीँकै धरान बिचकै स्थानीय हो।
ए भनेपछि तपाईँहरू होइन जुन यहाँनिर काम गर्दै हुनुहुन्छ, अहिले चाहिँ तपाईँ जागिरमा काम गर्नुभएको हो कि सघाउनु भएको हो?
ए यो हाम्रो यस्तो अब कोही बेला सघाउँछौँ पनि, अब कोही कोही बेला अब खै अब अलिअलि दिनुहुन्छ कि दिनुहुन्न, अब धेर जस्तो हामी यसो सर्वजन जस्तो सघाएकै हो।
हजुर हजुर हजुर। ए सघाउनु भएको छ होइन, पहिलो पहिलो चरणमा छ है।
अनि त्यही भन्नाले अब रहर पनि लाग्छ अब अनिखेर त्यही अब कोही बेला सघाइन्छ, कोही बेला त्यस्तै।
हजुर हजुर। भनेपछि अब जुन ठाउँमा बेसार उद्योग खोलियो होइन, योभन्दा अगाडि चाहिँ यस्तो उद्योगहरू धरान 20मा थियो कि थिएन?
हजुर छैन, कहीँ थिएन हाम्रो, छैन धरान बिचमा, यही हो हाम्रो फर्स्ट सुरु भनेको।
थिएन। हजुर, फर्स्ट सुरु भनेको।
यही हो।
अब चाहिँ यहाँको धरान 20मा चाहिँ होइन, जुन ठाउँमा चाहिँ पर्यटकहरू होइन केही कम आउनुहुन्थ्यो, अब त पर्यटकहरू पनि बढ्नु हुने भयो नि, कति खुसी हुनुहुन्छ?
अब त्यो त धेरै खुसी छौँ नि हामी, खुसी।
हजुर, यो फ्याक्ट्रीले गर्दाखेरि फ्याक्ट्री हेर्न आउनुहुन्छ होइन, देश विदेशबाट मान्छेहरू आउनुहुन्छ
अनि हो त आउनुहुन्छ त, कहाँ कहाँदेखि आउनुहुन्छ।
है।
अब हिजै यहाँ ताप्लेजुङकोहरू आउनुभयो।
ताप्लेजुङको? ओहो,
अनि यहाँ आउनुहुन्छ धेरै धेरै टाढो ठाउँकोहरू आउनुहुन्छ यहाँ।
त्यो त कस्तो भएको छ, कसरी बनाएको छ भनेर फ्याक्ट्री हेर्न आउनुहुन्छ। यहाँ आइसकेपछि यहाँका स्थानीयहरूको होइन जुन टेम्पो भाडा गाडीबाट चढेर आउनुहुन्छ, त्यसै यहाँ चिया खाइदिनुहुन्छ होइन। चाहिँ यहाँ बिचकै आर्थिक आय स्रोत बढ्यो नि त होइन नाना?
अनि बिसकै बढिराखेको छ, त्यही त म खुसी मान्दैछु।
यो गाउँ हेर्न पनि पाउनुभयो होइन।
अनि
भनेपछि यो भनौँ न जुन काम भइरहेछ यो चाहिँ जुन मेरो हर्क साम्पाङज्यूको परिकल्पना हो, जुनमा उहाँहरूले चाहिँ मान्छेहरूलाई चाहिँ अब नचिनेको मान्छेलाई तपाईँ को हामी को होइन चिनजान भयो, परिचय हुन्छ होइन।
भयो। अनि हो नि,
संसारको मान्छेलाई एक ठाउँमा राख्नु सफल हुनुभएको छ, कस्तो लाग्छ हजुरलाई?
अब मलाई त धेरै खुसी लागिरहेछ, खुसी लागिरहेछ,
अहिले धरान 20को बेसार देश विदेश हङकङ युके पुगिसकेको छ।
पुगिसकेछ। अनि खुसी छौँ
माया धराने बेसार धरान 20को होइन स्थानीय हुन पाउँदा झन् खुसी होला तपाईँहरू होइन?
बिसको। अन्त झन् खुसी। अनि हो नि खुसी।
अहिले चाहिँ तपाईँ एक्लै हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ?
यहाँ अहिले म एक्लै छु, अब एकछिनमा आउनुहुन्छ।
हजुर। अहिले चाहिँ दिनमा कतिजना जतिले काम गर्दै हुनुहुन्छ नाना हजुर?
यहाँ हामी यहाँ बाहिर केलाउने मात्रै हामी 4-5 जना हुन्छौँ, बाहिर केलाउने मात्रै।
हजुर हजुर हजुर।
अब भित्रको स्टाफहरू बेग्लै हुनुहुन्छ, उहाँहरू अब कोही जोख्नुमा, अब कोही पिस्नुमा, अब कोही अब चालेर अनिखेर फेरि त्यहाँ प्याकिङमा।
ए प्याकिङ हो। हजुर हजुर।
उहाँ झन्डै 4-5 जना बढी हुनुहुन्छ। हामी यहाँ केलाउने त्यस्तै 4-5 जना 5-6 जना हुन्छौँ हामी यहाँ।
भनेपछि यहाँको स्थानीयहरूले पनि रोजगारी पाउनुभयो।
पाइराखेको छौँ। हामीलाई त अहिले त धेरै खुसी पो लागिरहेछ हौ यहाँ त।
हजुर।
अब कोही बेला अब सरबान जस्तो सघाइन्छ पनि, कोही बेला अब त्यस्तो रोजगारी पनि, अनि धेरै नै
हजुर। अब धरान बिचमै साबुन फ्याक्ट्री पनि बन्दैछ।
अनि त्यो पनि हामी खुसी नै छौँ। बन्दैछ, अब
धरान बिचमै सुम्निमा पारुहाङको प्रतिमा, ठुलो प्रतिमा, विशाल प्रतिमा पनि बन्दैछ होइन।
बन्दैछ हो नि।
यति धेरै मेयर साहबले धरान बिचलाई प्राथमिकता दिएको देख्दा कस्तो लाग्छ?
त्यही त, अब अरू मेयर पनि पहिला पहिला ऊ हुनुभयो, त्यस्तो त अब थिएन। अब यहाँ मेयरज्यू चाहिँ अब धेरै नै राम्रो मान्छे हुनुहुँदो रहेछ। अब हाम्रो राई भाइ पनि हो उहाँ त, धेरै खुसी छौँ हामी।
भनेपछि पहिलाको जनप्रतिनिधिहरू चाहिँ यहाँ तपाईँको होइन ठाउँमा यो धरान बिच धेरै टाढो पनि भनिन्छ, सुगम सहरको दुर्गम क्षेत्र होइन, यो ठाउँमा मेयर उपमेयरहरू चाहिँ आउनु भएको थियो कि थिएन योभन्दा अगाडि?
योभन्दा अगाडि आउनुभएको थियो, आउनु चाहिँ, तर अब उहाँहरूले त्यति साह्रो चासो पनि दिनु भएन।
हजुर।
अब यहाँ हर्क साम्पाङज्यू जस्तो अनि आउनु त आउनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ, आउनुहुन्थ्यो, तर अब यहाँ मेयरज्यू जस्तो चासो चाहिँ लिएर उहाँहरूले अलिक देखाउनु भएन,
आउनु त आउनुहुन्छ। ओहो, देखाउनु भएन, केही त गर्नुभयो होला तर उहाँ जस्तो चाहिँ अलिक चासो दिनु भएन होइन।
चासो दिनु भएन उहाँ जस्तो चाहिँ। आउनु त हुन्थ्यो उहाँहरू पनि।
भनेपछि धरान बिच विष्णु पाउ मन्दिरबाट पनि पानी लानु भएको छ होइन?
अनि उहाँ तल हात्तीसारदेखि पनि लानु भएको छ पानी।
हजुर, लानु भएको छ होइन? हो हो।
अनि अब
धरान बिच त प्रकृतिको खान नै रहेछ होइन नाना?
अनि हो नि
पानीको स्रोतहरू पनि यतै, बेसारको पकेट क्षेत्र पनि यतै,
यतै, अनि अम्लिसोहरू पनि यतै, खोर्सानीहरू पनि यतै।
अम्लिसोहरू पनि यतै यतै।
अब हुनेको बेसरी हुन्छ नि यता अकबरे खोर्सानी, अदुवा झर्ने, त्यो मङ्गलबारेमा झर्ने भनेकै यो हाम्रो विष्णु पादुकाकै हो, धरान बिचकै हो।
हजुर। ए
अदुवा, खोर्सानी, कुचो, बेसार धेर जस्तो झर्ने भनेको।
मङ्गलबारतिरमा। हजुर।
अनि यता सुवारा, यता बडाँडादेखि अब झर्ने भनेको नि हाम्रो यता बढी त यतैदेखि हो। यस्तोहरू चाहिँ यस्तो बेसार, अम्लिसो, अदुवा, कुचो, खोर्सानी, अकबरे खोर्सानी।
बेसार, अम्लिसो, अदुवा होइन, कुचो, खोर्सानी। ए अब चाहिँ यो झन् यो फ्याक्ट्री देख्दाखेरि यो जुन यहीँ छ झन् अब यहाँको कृषकहरूले अब झन् धेरै उत्पादन गर्नुहुन्छ होला होइन बेसारहरू? अब
अब यसपालिदेखि चाहिँ अब
जोड दिनु पर्यो उत्पादनमा।
जोड दिनु पर्यो उत्पादनमा। अब नजिकै भयो, अनि अब नजिकै पनि एक किसिमले अब उहाँ तलको भन्दा धेरै यहाँ भाउहरू पनि फरक भइराखेको छ।
हजुर।
त्यो कारणले गर्दा यसपालि अब निकै जोड दिनुहुन्छ होला किसानहरूले पनि।
एकदमै नाना, एकदमै होइन। गाउँ एरिया क्षेत्र छ, यही खेती तपाईँहरूको खेती किसानै यही रहेछ, खासमा बेसारै रहेछ होइन, अरू नहुने रहेछ है।
यही हो हाम्रो, यही हो। हुँदैन भन्दा धानहरू अलिअलि हुन्छ। हामी यहाँ तल बेसी बेसी बस्नेमा चाहिँ अब मासतिर लेकतिर त हुँदैन।
हजुर।
अनि अब हाम्रो धेर जस्तो हामीले ध्यान दिएर गर्ने भनेको चाहिँ भनौँ न यही बेसारै हो, बेसार नै हो हाम्रो,
बेसार नै हो होइन। कस्तो मिठो बास्ना आउँछ अर्ग्यानिक बेसार है।
अर्ग्यानिक हो नि।
हो, यो बेसारलाई होइन हामीले दबाईको रूपमा पनि प्रयोग गर्न सकिन्छ होइन, जुन अर्ग्यानिक छ। यहाँको बेसार चाहिँ मिक्स हुँदैन, मिसावट हुँदैन होइन नाना?
अब यहाँ त छैन त्यस्तो मिसावट छैन, एकदम अर्ग्यानिक हो यहाँको चाहिँ।
हजुर हजुर।
एकदम अर्ग्यानिक। अब तलतिर तलतिर पिस्छन् होइन, अब पिस्छन् उहाँहरूले, अब व्यापारीहरूले त अब केही मिसावट गरेर बेच्नुहुन्छ होला अलिअलि होइन। यहाँ चाहिँ हाम्रो त्यस्तो मिसावट चाहिँ छैन, पक्का अर्ग्यानिक।
पक्का अर्ग्यानिक, रोपेदेखि नै अर्ग्यानिक।
पक्का अर्ग्यानिक, अर्ग्यानिक रोपेदेखि नै।
भनेपछि युरिया मलहरू हाल्ने पनि चलन छैन।
अब हाम्रो त्यस्तो छैन, हामी हाल्दैनौँ त्यस्तो केही, हामी हाल्दैनौँ।
सबैले गाई बस्तु पाल्नुहुन्छ होला होइन?
अब अलिअलि अब यसो सौदो बुद्धो अलिअलि गाईबस्तु बाख्रा पालिन्छ, हाम्रो त त्यही हो, मलै भनेकै त्यही हो।
एकदमै खुसी लाग्यो नाना तपाईँसँग कुरा गरेर।
हुन्छ
हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। Thank you.
हुन्छ।
ल।
ल दर्शक महानुभावहरू, म चाहिँ बेसार फ्याक्ट्रीभित्र प्रवेश गरिसकेको छु, जुन चाहिँ यहाँका नियम पालना गरिसकेर पनि पसिरहेको छु। यहाँनिर हाम्रो नानाहरूले यसरी प्याकिङ गर्दै राख्नु भएको छ र प्याकिङ भइरहेको छ अहिले चाहिँ।
थिएन नि पहिला त, के थाहा सरकारले बनाइदिनु भएपछि सरकारी थियो, अब यहीँ बनियो भने चाहिँ राम्रो जान्छ भनेर अनि अब त्योभन्दा अगाडि त के थाहा हामीले केही त्यस्तो जानेको बुझेकै थिएन पनि।
वाउ।
तपाईँहरूको यति धेरै वार्षिक रूपमा उत्पादन गर्नुहुन्थ्यो, तर पनि यसो बुद्धिजीवीहरू कोही बाउबाजीहरूको मुखपल्लीबाट यस्तो कम्पनी खोलौँ, फ्याक्ट्री खोलौँ भन्ने के हुन्थ्यो हुँदैन त्यो कुराकानीहरू?
त्यस्तो त खै हुँदैन थियो होला नि, त्यस्तो बुद्धिजीवी अब हुनुभएको भए पहिल्यैबाट यस्तो होइन यो।
होइन नि, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि, स्थानीय सरकार उहाँहरू पनि हुनुहुन्छ है, जनप्रतिनिधिहरू।
तर पनि अब उहाँहरूले खै यस्तो कुराहरू त अब ल्याउनु भएन होइन। अब हाम्रो मेयर साहबले चाहिँ जे होस् जनताको लागि चाहिँ, कृषकहरूको लागि भनौँ न, कृषकहरूको लागि चाहिँ सहज गरिदिनु भएको अब यो होइन, सबै राम्रो सुविधा कृषकलाई चाहिँ सुविधा होस् भन्ने चाहिँ अब हाम्रो मेयर साहबले सोच्नु भएर अब यो चाहिँ ल्याउनु भएको भनौँ न। यसो यो चाहिँ कारखाना चाहिँ अब खोलिदिनु भएको भनौँ न।
पहिला ठ्याक्कै मङ्गलबारेमा लानुहुन्थ्यो, बिक्री गर्नुहुन्थ्यो होइन।
मङ्गलबार, हजुर मङ्गलबारे नै
अहिले त विश्वव्यापी धरान विष्णु पादुकाको बेसार त होइन चर्चित भयो।
हजुर चर्चित अहिले त हजुर।
कति खुसी हुनुहुन्छ त
हामी त धेरै धेरै खुसी छौँ नि।
आफ्नो ठाउँ?
यति यति विकास हुँदा पनि खुसी नहुने त कुरै आएन नि।
विकास भन्छ यो, विकास नै हो।
यो अब हजुर विकास जस्तै त हो नि, अब कृषकहरूलाई होइन, किसानहरूलाई अब सहज हुनु, सजिलो बनाउनु, रोजगारी बनाउनु। अनि
कति मान्छेले त महँगो पो भन्छ क्या बजारमा,
अब त्यो नबुझ्नेहरूले भन्नुहुन्छ नि, अब यसमा बुझ्नु पर्यो भने के महँगो भन्नु यतिको।
तर तपाईँहरूले प्रत्यक्ष दुःख गर्नु भएको छ होइन, यहाँ मात्रै नभएर बारी खेतबारीमा पनि दुःख गर्नुभएको छ।
हजुर हजुर हामी खेतीपाती गर्ने मान्छे,
बेसार कसरी उत्पादन गर्ने, कसरी रोपिन्छ त्यसको विषयमा
बेसारको काम कति चर्को छ के थाहा मान्छेलाई होइन, यसको विषयमा मान्छेलाई थाहै छैन। अनि त्यो भन्न त सजिलो छ नि, सस्तो छ, तर यसको दुःख कति छ भन्ने थाहै छैन। अनि
एक वर्ष त स्याहार सम्हार गर्नै पर्यो।
बरु एक वर्षमा एकपल्ट त निकाल्नु पर्ने हो, अनि कति साह्रो हुन्छ यसको त काम त। अनि
पहिला मङ्गलबारेमा कसरी बिक्री गर्नुहुन्थ्यो, यहाँ कसरी के छ?
मङ्गलबारेमा त्यस्तै हो, जस्तो अब त्यो व्यापारीले भाउ चलाइदियो त्यही हो। अब 150, 140, 200, यसपालि चाहिँ अलिकति भाउ आएको भनौँ न, यसपालि चाहिँ 280, 90 त्यस्तै होला। हजुर हजुर
मङ्गलबारेमा अहिले त्यो चाहिँ भाउ आएको
त्यो चाहिँ आएको भनौँ न पहिलाभन्दा।
पहिला, तर बोकेर लानु पर्थ्यो है।
हजुर बोकेर लानु, गाडी भाडा तिर्नु, आफ्नो नमिया त्यतिकै दिन मारेर जानु पर्यो एक दिन होइन, बजार जानु आउनु, त्यही हो नि।
अहिले यहाँ चाहिँ कसरी बिक्री गर्नुहुन्छ? आफै पनि बनाउनुहुन्छ?
अहिले हामीले यहाँबाट चाहिँ बिक्री छैन, यसको चाहिँ तल कारखाना उसमा के अरे बुद्ध चोकमा छ ठुलो उयो बेच्नको लागि चाहिँ कम्पनी खोल्नु भएको छ यसको उयोले।
हजुर, होइन, मतलब मैले भन्नु खोजेको तपाईँहरूको घरको बेसार यहाँको
ए हामीले बेच्नुपर्दा 300 रुपियाँ किलो रेटै राख्नु भएको छ। हजुर 300 रुपियाँ केजी चाहिँ हामीले सुठा बेच्नु पर्यो।
300 रुपियाँ।
अनि यहाँ चाहिँ अब त्यसरी रेटै राखिदिनु भएको छ।
ओहो,
किसानीलाई चाहिँ धेरै नै सहयोग पुगोस् भनेर चाहिँ रेटै सन्तुष्टि छ।
सन्तुष्टि हुनुहुन्छ 300 रुपियाँ केजी बिक्री गर्दा? पहिला 280, 250, अहिले 280, पहिला 250।
हजुर अब यहाँदेखि धरान गाडी भाडा पेल्दै गएर दिन मारेर गएर चाहिँ नि हामीले 300 रुपियाँले बेच्नु पाउँदैनौँ भने हाम्रो यहाँ 10-15 मिनटको बाटोमा अब 300 रुपियाँ रेट राखिदिनु भएको छ यति नजिकमा, अनि रेट पनि 300 रुपियाँ छ आखिरी। अनि त्योभन्दा सजिलो के, राम्रै हो नि,
राम्रै हो।
राम्रै लाग्छ।
यहाँ काम गरिराख्नु भएको छ स्टाफको रूपमा, सबै ल्याइसक्नुभयो होला बेसार, घरमा छैन होला?
हजुर हाम्रो घरमा छैन, अब सबै यहाँ किन्दै हुनुहुन्छ नि त, धेरै माग भइरहेछ नि त। अनि हाम्रो गाउँमा नभएर अन्तै ठाउँदेखि पनि ल्याउँदै हुनुहुन्छ।
लगभग कति जति उत्पादन हुँदो रहेछ यो गाउँमा?
हुन्छ त्यसो त अब एक घर बराबर 2-3 क्विन्टलसम्म हुन्छ। धेरै नै गर्नेहरूको त हजुर धेरै गर्नेहरूको त 10-15 क्विन्टलसम्म हुन्छ।
एउटा घरमा, एउटा घरमा है।
हजुर
कुन कुन गाउँदेखि यहाँ ल्याउँदै हुनुहुन्छ बेसार चाहिँ बिक्री गर्नु?
गाउँ त सबै अब यता यो विष्णुपादुका एरिया सबै ठाउँबाटै।
20 नम्बरको।
हजुर विष्णुपादुका एरिया भनौँ न, अब ठुलै एरिया छ नि त यता, अब स्वारा, चौरन्डा, हाडे, चकु, यता आहाले, ठुलो खैरे, भालढुङ्गा सबै एरियाकै अब यहीँ ल्याउँदै हुनुहुन्छ,
सबैले ल्याउनुहुन्छ यहाँ
ल्याउनुहुन्छ।
भनेपछि पुग्छ, जति पनि पुग्छ त।
पुग्छ भन्दा पनि अब कति माग आउँछ त्यो अनुसारले अब गाउँकोले पुगेन भने उहाँ तलै अब स्टोक गरेको होला, व्यापारीहरूले किनेर त्यतै अब किन्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हो।
अब गाउँकोले त पुग्दैन नि त धेरै माग भयो भने, किनभने योभन्दा अगाडि चाहिँ गाउँकोले चाहिँ बेचिसक्यो नि त, धेरै जस्तो त अस्ति नै बेचिसक्यो। यसको त अब फागुन चैतमै हो नि त निकाल्ने बेला, सुकाउने बेला, बेच्ने बेला। अनि धेरै जस्तो अब मान्छेको त्यही त हो नि, गाह्रो खाँचो होइन, राख्ने कुरो आएन, अलिकति आवश्यकता नहुनेहरूले मात्रै त राख्नु भएको छ, नभएदेखि त सुकाउनै लगिहाल्ने त्यही हो, भएन नि त, पैसाकै खाँचो छ हजुर, अनि नबेची भएन
घरमा राखेर पनि भएन नि, पैसा चाहियो। हो, यो फ्याक्ट्री कहिले आउँथ्यो आउँथ्यो होइन, या बन्दैन भन्ने पनि थियो होला।
त्यो। अनि त त्यस्तो सुरु हुन्छ कहिले कसरी भन्ने उयो नै थिएन। अब आजभोलि हालसालै अब सुरु पनि भइगयो। सरी,
यहाँ काम गर्नुहुने 4जना स्टाफहरू हुनुहुन्छ, बाहिर काम गर्नुहुने सबैजना एउटै गाउँको हुनुहुन्छ अथवा कुन कुन गाउँको हुनुहुन्छ?
हामी एउटै गाउँको छौँ हजुर।
सबै।
हजुर,
के नाम भन्नुभयो तपाईँको?
नाम चाहिँ चन्द्रकला राई।
हजुर, हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद।
नमस्कार।
यो त तपाईँ त खोरभित्र पो हुनुहुन्छ।
अहिले सर यो हाम्रो खोर भन्दा पनि एउटा सानो अब अहिले हामी
बोराका बोरा यो के हो यो?
यो हाम्रो कच्चा पदार्थ भनौँ न बेसार, सुटो अथवा चाहिँ चाना गोटा बेसार पनि भन्छ। यो चाहिँ हाम्रो अहिले यो चाहिँ एउटा सानो स्टोर बनाएको छौँ। हामीसँग अहिले पुँजी त्यति नभएको कारणले हामी के घिस्रिने क्रममा छौँ। त्यसले गर्दाखेरि हामीले सकेको र जानेको र कसरी म्यानेज गरेर हामीले सानो सानो ठाउँहरूलाई पनि म्यानेज गरेर लाँदैछौँ सर। त्यही भएर हाम्रो यो गोदाम घर भनौँ न।
यो चाहिँ लगभग कम्प्लिट भइसकेको, मेसिनमा लानु मात्रै बाँकी।
यो हाम्रो अहिले बिहान 5 बजे झरेको बेसार हो।
ए, गाउँदेखि
अब गाउँदेखि झरेको अनि कृषकबाट हामीले लिएको। अब हामीहरूलाई उहाँहरूले त राम्रै केलाउनु भएको छ सफा, तर हाम्रो के एउटा नियममा के छ भने फेरि पनि हामीले रिचेक गर्नुपर्छ। त्यो कुनै पनि त्रुटिहरू नहोस्, गल्तीहरू नहोस्, यहाँनिर के के खाद्य जस्तो चिज हो फेरि हामीले यहाँ फेरि रिचेक गर्छौँ, हेर्छौँ, अनि त्यो राम्रो छ, राम्रै भए पनि हामी हेरेर लानुपर्छ।
खाद्यान्न होस् होइन।
ल न तपाईँको यहाँबाट लगेन भने भित्र उहाँहरूले के लाउनुहुन्छ जुन बाहिर राम्रो के लाउनुहुन्छ, त्यहाँभित्र फेरि पिस्दाखेरि तपाईँको एउटा ढुङ्गा भयो भने म फर्काइदिइहाल्छु। त्यो एउटा भए पनि 10 बोरा पनि फर्काएर फेरि घोप्टाएर फेरि केलाउनुपर्छ।
यो चाहिँ के गाउँ गाउँमा उठाउने मान्छे स्टाफ तपाईँहरूको कोही हुन्छ कि अथवा कृषकहरूले आफै ल्याउनुहुन्छ?
हाम्रो यस्तो छ सर, अब हाम्रो एउटा गाउँ भएर सबै यहाँ जुन भन्ज्याङ चोक छ हाम्रो कनेक्सन यहाँ भइ नै हाल्छ। अब फेरि हामी गाउँमा भइसकेपछि नचिन्ने कोही पनि हुँदैन। अब सबैकोमा कसको किचनमा कति बेसार छ सबै थाहा हुन्छ हामीलाई।
ए, सबै थाहा हुन्छ।
यो चाहिँ हाम्रो त्यो सबै अनि फल्नाकोमा यति छ, फल्नाकोमा यति छ, सबै थाहा हुन्छ। यदि थाहै भएन भने मलाई दक्षिण कोरियाबाट पनि फोन गरेर मेरो घरमा यति 300-400 केजी छ, गएर त्यहाँदेखि त्यहाँ गरिदिनु भने हिजो पनि फोन आयो। अनि मैले यति भइसकेपछि म चाहिँ जानुपर्ने, अरू हामी चाहिँ जानु चाहिँ जान्छौँ, तर कस्तो भन्दाखेरि हाम्रो गइसकेपछि बेसार कस्तो छ, सुकेको छ कि छैन, क्वालिटी र क्वान्टिटी हेर्नु पऱ्यो नि त कस्तो छ अनि भनेर चाहिँ हामी एकजना जान्छौँ।
भनेपछि गाउँ गाउँ घुम्नु परेन।
तर हाम्रो चाहिँ अहिले चाहिँ म चाहिँ नभ्याउने कारणले खासै म पनि जाँदा हुने हो, तर म चाहिँ यहाँ गएपछि यहाँको अलिकति स्थिति नाजुक छ, यहाँ अलिकति कामदारहरू चाहिँ दक्ष छैनन्। अब सबै मैले यहाँ ह्यान्डल गरिराख्नु परेको हुन्छ, मैले नै हेर्नु पऱ्यो, मिसिन बिग्रे पनि मैले नै, त्यहाँको चाहिँ हरेक कुराहरू यो सबै जिरोदेखि माथिसम्म हेर्नुपर्ने भएर अहिले म निस्किनु पाउँदिनँ। तर यहाँको सञ्चालक समितिको हाम्रो ओमजी हुनुहुन्छ काका, अनि मैले फोन गरेर काकालाई यो ठाउँमा जानुहोस् काका भन्यो भने उहाँ त्यत्तिकै मभन्दा अग्रजै हुनुहुन्छ, उहाँ त जानि नै हाल्नुहुन्छ। तैपनि मैले फोन गरेर यो ठाउँमा जानुहोस्, यो फोन आइरहेको छ यसरी भन्यो भने उहाँ बिहान हुन्छ कि राति हुन्छ कि दिउँसो हुन्छ कि उहाँ हिँडिहाल्नुहुन्छ। उहाँले नै यो हिजो सुहारा गएर यो सबै म्यानेजमेन्ट गरेर ल्याउनु भएको यो यहाँ झरेको मात्रै मलाई थाहा छ। मलाई फोन चाहिँ आएको थियो सुहाराबाट यति आउँछ भरे भन्नुभएको थियो, 8 बजी आउँछ भनेको थियो, तर राति 5 बजी आयो।
बेसारको त अत्याधिक माग आएकै छ होइन, कसरी म्यानेज गरिराख्नु भएको?
हजुर सर, यहाँ माग यहाँ तपाईँको मैले भने नि म सुरुवातदेखि नै तपाईँको जुन मैले अघि पनि भनेको छु हजुरहरूको मिडियामा उता जुन हाम्रो उद्घाटन गर्ने भनेको 500 केजी मात्रै हाम्रो कन्सेप्ट, हाम्रो विचारमा 500 केजी पेल्ने अनि यसो साथीभाइहरूलाई बाँडिदिने, शुभचिन्तकहरूलाई, अनि पछाडि गर्नुपर्छ भन्ने थियो। तर यहाँ मान्छेहरू आइसकेपछि यहाँ चाहिँ टेम्पो चाहिँ 1500 2500 रिजर्भ गर्ने फ्याक्ट्रीमा आउनु थालेपछि बेसार जुन पेल्नु थालेको थियो आक्को आक्कै गर्नु भएपछि के भन्नु भने हामीलाई पनि बेसार हुनुपर्छ, आए भएन भने हामी राम्रो हुँदैन, सम्बन्ध हाम्रो तपाईँ हाम्रो सम्बन्ध राम्रो हुँदैन भन्ने एउटा गुनासो पुगिसकेपछि हामीले राताराति यसरी हुँदैन। भोलिको दिनमा चाहिँ एउटा बेसारको पोका आधी केजीको बेसार पोका पाउनु भएन भने उहाँहरूले भोलि यहाँनिर ठुलो के भन्छ धरानमा चाहिँ नराम्रो इमेज जान्छ है, नराम्रो खराब प्रविधि हुन्छ, नराम्रो सोचाइ हुन्छ, अब सूचना जान्छ भनेर हामीले रातारात 1044 केजी ल्यायौँ, त्यस पछाडि 153 केजी ल्यायौँ। त्यसलाई पिसिएर हामीले उद्घाटनको लागि हामी यति 1 बजीसम्म काम गरेको थियौँ सर।
रातको?
रातको 1 बजीसम्म, बिहान 4 बजीदेखि राति 1 बजीसम्म भएर हामीले उद्घाटन गऱ्यौँ। तर उद्घाटन राम्रो पनि भयो, सबैलाई चित्त बुझाउन पनि सक्यौँ। देश विदेशबाट कति मान्छे आउनुभएको थियो, उहाँ अगाडि अर्डर गर्नुहुन्थ्यो। अर्डर गरेको मान्छे हामीलाई यो ओपनिङ हुनुभन्दा अगाडि ओपनिङको दिन हामीलाई बिहानदेखि फोन आइरहेको थियो मलाई, कहाँनिर कसरी कति हो। अब हर्क हाम्रो जुन हर्क साम्पाङजीको एउटा भिजन थियो, कन्सेप्ट थियो, र यहाँ 20 नम्बरको कृषकहरूको पनि के चाहना थियो भने यहाँ भवन बनाउने नै भन्ने थियो। तर हामीले भवन चाहिँ 10 लाखको भन्ज्याङमा पनि बनाएको छौँ कृषि भवन चाहिँ। तर फ्याक्ट्री चाहिँ तपाईँको हामीले बनाउँदै गर्दाखेरि यहाँ हामी चाहिँ नि फेरि हाम्रो धरानको नगर प्रमुखको एउटा चाहिँ भिजन हो। र अर्को कुरा भनेको यहाँको साना तथा ठुला किसानहरू मिलेर यहाँ चाहिँ विभिन्न सङ्घ संस्थादेखि लिएर यहाँ वाडा जनप्रतिनिधिहरू सब सामेल भएर यहाँ जग्गा उपलब्ध गराउने पनि यहाँको पनि ठुलो हात छ। फेरि यहाँ त हर्क साम्पाङलाई चाहिँ यहाँको त्यति बेला चाहिँ उहाँले सबै यहाँको सब एकजुट भएर यो भवनको लागि चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ।
हो हो, स्थानीय
र कृषकहरूले भव्य सपोर्ट गर्नुभएको छ यहाँ।
स्थानीयहरूले।
यसको लागि चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। जग्गा दाता त जग्गा दातै भइहाल्नुभयो। पहिला मेरो बारीमा नै गर्ने भनेर उहाँहरू चाहिँ आउनु निरीक्षण गर्नु आउनुभएको थियो, तर हाम्रोमा अलिक सानो भयो मेरो बारीमा चाहिँ। अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ अलिकति ठुलो स्पेस भएर अनि हामीहरू चाहिँ यहाँ गाउँकै हाम्रो मामासँग हामीले सल्लाह गरेर पहिला हामी चाहिँ यहाँको भन्ज्याङवासीले चाहिँ सरसल्लाह गऱ्यौँ। त्यस पछाडि अलिकति यहाँको सब सरसल्लाह भएर चाहिँ सबैजना अनि भएर चाहिँ यो जग्गा उपलब्ध गरिसकेपछि अनि सबै किसानलाई पनि हामीले जोड्यौँ। त्यसले गर्दाखेरि अहिले फ्याक्ट्री बन्यो, अहिले किसानहरू पनि खुसी नै हुनुहुन्छ। यहाँनिर कामदार पनि हामीले विशेष गरी अब तल सहरको पनि राख्न सक्थ्यौँ, तर सहरकोले यहाँ बेसार सम्बन्धी ज्ञान नभएर यहाँ चाहिँ अलिकति उहाँहरूले सक्नु भएन। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ यहाँ बेसारसँग जुन बालापनदेखि खेल्नु भएको छ उहाँहरूलाई चाहिँ एकचोटि भनेपछि भनिराख्नु, बिहान भनेपछि उहाँलाई भन्नु पर्दैन, यस्तो यस्तो गरिदिनुहोस् भनेर एकचोटि ब्रिफिङ गरेपछि चाहिँ तपाईँको पर्दैन। अनि उहाँहरूलाई चाहिँ यो चाहिँ ढोका छ बेसारसँग खेल्ने भएर। अनि अब सहरको मान्छेहरू पनि आउनुहुन्छ, अब यसो गर्नुहुन्छ, उहाँहरूलाई अब त्यो बानी नभएर कहिले देख्नै भएको छैन कतिले। अब हुन त सबै पहाडैबाट झर्नु भएको, तर उहाँले गर्नु भएको छैन। अब कहिलेकाहीँ अस्ति आउनुभयो, सघाइदिनु पनि दिनुभयो, तर उहाँहरू अलिकति यो काममा चाहिँ अलिकति के भन्छ अलिकति त्यति क्षमता नभएको जस्तो देखियो। अब साबुन फ्याक्ट्रीमा उहाँहरूको क्षमता देखिन्छ होला फेरि, उहाँ ठाउँ त छ, व्यस्त छ नि हामीसँग कहाँ कहाँ के गर्ने भनेर। अनि यहाँ चाहिँ अहिले यहाँ कृषकहरू नै काम गर्दै हुनुहुन्छ। अहिले हामी प्रति घन्टा चाहिँ 100 रुपियाँ दिएको छौँ यो कृषकको लागि, अब यहाँको जनताको लागि भनेर चाहिँ उद्योग खोलेको। अनि हामीले किसानलाई नमारौँ भनेर नै यसरी 100 रुपियाँ दिएको छौँ।
एक घन्टाको 100 दिनुभएको।
हामी सरकारी रेटमा त्यति छैन, तर हाम्रो 24 घन्टा काम हुँदैन। राति 12 बजे पनि हुनसक्छ, राति 2 बजे पनि हुनसक्छ, बिहान 5 बजे पनि हुन्छ। उहाँ त्यसरी नै हामीले जसरी बोलाए त्यसरी आउनुहुन्छ। ए हामीले चाहिँ ल आइदिनु पऱ्यो भनेपछि आह्वान गरेपछि आउने हो। 2 घन्टा 4 घन्टा परेको बेला उहाँहरूले पनि नाइ नास्ति भन्नुहुन्न। अनि हामी एकै घन्टा भए पनि पैसा दिएर पठाउँछौँ, एकै घन्टा नै आइदिनुहुन्छ।
कस्तो छ, के छ, माग त निकै देखिन्छ होइन, माग धेरै आएको सुनिन्छ कतै, तर कतै कतै चाहिँ रेट महँगो भयो कि भन्ने खालकोहरू पनि छ क्या बजारमा, त्यस्तो पनि सुनिन्छ कतै।
हाम्रो बजारमा हजुर त्यो यस्तो छ सर। अब राम्रो चिजको मूल्य राम्रै हुन्छ होइन। अब हामीले कतिजना त यहाँ म त अब यहीँ बसिराख्ने मान्छे, अब माथि 5 थरबाट पनि आउनुभयो, जनप्रतिनिधिहरू नगरपालिकाको भन्दै हुनुहुन्थ्यो हिजो आउनुभयो। यता चाहिँ जुन मिलको सङ्घ संस्थाको चाहिँ मान्छेहरू, यस्तो मिलको चाहिँ एउटा बेसार फ्याक्ट्रीको जुन कुदो कलकारखानाको मान्छे नि यहाँ आउनुहुन्छ, म यहाँ मसँग कनेक्सन हुनुहुन्छ। अनि उहाँहरूको सल्लाह सुझाव पनि सुन्दाखेरि सबैजना आउनुभएको छ। अब उहाँहरूले पनि यहाँनिर खाद्यान्न मिसाउँछ मिसाउँदैन भनेर आउनुभएको होइन। यहाँ हामीसँग एक राति पनि मिसाइँदैन। हामीसँग यहाँ जनताको माग के छ भने यहाँको धान पेल्ने मेसिन पनि यहाँ राख्नुपर्छ भन्नुहुन्छ। तर मैले के भनेको छु भने बेसार फ्याक्ट्रीको जुन कम्पाउन्डभित्र खाद्यान्नको चाहिँ के भन्छ चामल पिस्ने अथवा चाहिँ कोदो पिस्ने राख्नु हुँदैन, किनभने त्यो राख्ने बित्तिकै के भयो, मिसावटमा जान्छ।
मिसावटमा जान्छ,
त्योभन्दा फाल्टु हामी कसरी म्यानेज गर्छौँ त्यो गर्छौँ, तर यो कम्पाउन्डभित्र त्यो भयो भने हामीलाई हेर्ने दृष्टिकोण हुन्छ नि, जुन अहिले विश्वासघात हुन्छ, त्यो राख्नु हुँदैन।
झन्डै हुन्छ। हो हो,
किनभने त्यहाँ चामल पनि त्यहीँ पेल्ने, कोदो पनि त्यहीँ पेल्ने, अनि मकै पनि त्यहीँ पेल्ने भने बेसार पनि त्यहीँ त्यो मिसाउँदिनँ भने त्यो अटोमेटिक चाहिँ आफसे आफ मिसिएर जान्छ नि। त्यसले गर्दा विश्वास हुँदैन। कति मान्छे त यहाँनिर शुद्ध हो कि होइन भनेर निरीक्षण गर्न आउनुहुन्छ, भित्र गएर हेर्छु भन्नुहुन्छ, दिदिउँ न भित्र त्यो तपाईँले बा चामल पो लगाएको छ कि भन्नुहुन्छ। त्यो भएर 800 रुपियाँ केजीको बेसार तपाईँको बाहिर मार्केटमा हेर्नु भने शुद्ध बेसार तपाईँको 1240 रुपियाँ केजी छ बाहिर।
बाहिर।
तर तपाईँहरूलाई मैले भन्ने गरेको छु, मिसअट बेसार अहिले 300 रुपियाँ केजी पनि पाइन्छ, 400 रुपियाँ 150 केजी पनि पाइन्छ। 1 केजी बेसारमा 5 केजी खुदी चामल लाइन्छ, चामल भन्दा पनि ढुटो सुँगुरले खाने खुदी लाइन्छ, दोस्रोमा अबिर लाइन्छ, अनि सुँगुरले खाने भुस लाइन्छ, अनि चुना पनि लाएर त बनाएको तपाईँको 100 रुपियाँ केजी बेच्दा पनि केही फरक पर्दैन।
ए त्यस्तो पनि बजारमा आएको छ।
त्यस्तो हुन्छ, त्यो सबै थाहा छ मलाई। त्यो हामी पहिला यहाँको किसान भएर हामीले पहिला यहाँको चाहिँ
भने अनुगमन स्थानीय सरकारले अनुगमन गर्दैन,
अब अनुगमन गर्नुहुन्छ होला। अहिले चाहिँ तपाईँको अबिर र त्यो के भन्छ चुनाहरू चाहिँ हटाएको छ। अहिले कनिका चाहिँ लाउँछ। कनिका भनेको चामलको त्यो ढुट्टो, त्यो नलगाएर तपाईँको तलको सहरको मिलहरूमा आगो बलिहाल्छ, त पिस्नु सक्दैन, आगो निस्किन्छ।
अलिकति लाउँछ, अनिवार्य लाउँछ।
त्यो त्यहाँको मिसिन र यहाँको मिसिन अलिक फरक छ।
यहाँको मेसिन र त्यहाँको मेसिन के फरक छ?
अब हामीसँग पनि त्यत्रो हेभी मिसिन आइसकेको छैन, यो पनि हेभी नै हो, तर अहिलेको प्रविधिको जमानामा हुनुपर्ने त्यत्रो मिसिन चाहिँ होइन। तर पनि हामी कनेक्सनमा र हामी मेयर साहबसँग पनि अस्ति बसेर सल्लाह गऱ्यौँ, यहाँ सञ्चालन समिति पनि सबै बसेर सल्लाह, हामी जनवरीभित्रमा हामी ठुल्ठुला उपकरणहरू जुन मेसिनहरू हामीले सक्दो ल्याउने अटोमेटिक तरिकाले गर्ने भनेर हामी तीव्र गतिमा अगाडि बढिरहेको छ सर हामी।
ए यो अन्तिममा तपाईँ त प्रत्यक्ष यहाँको स्थानीय पनि हुनुहुन्छ, सुरुवाती कालदेखि पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अहिलेसम्म ओपनिङदेखि अहिलेसम्ममा कति केजी, कति सय हजार केजी जति गइसकेको छ?
अब यहाँ भन्दा नि म यहाँ डाटा चाहिँ खासै राख्दिनँ, जोखेर हामीले बाहिरै तलै पठाउने हो।
हो, जम्मा जम्मी यहाँदेखि
अब यहाँ जति पनि आएको छ अब यो क्यालकुलेसन गर्नुपर्छ सर। अब अहिले पनि आएको छ, अब गर्नै पाएको छैन, म त बिहानदेखि गर्नै पाएको छुइनँ।
लगभग अनुमानित।
अब तपाईँको 1044 पनि 500, अनि उतातिर तपाईँको 143, त्यहाँदेखि फेरि हिजो अस्ति 500 समथिङ, 5.5, 551 केजी 500 ग्राम, 551 केजी अनि 500 ग्राम लिएको छौँ। अनि फेरि उता 148 केजी, अनि तपाईँको चाहिँ आजको मात्रै हो, आजको मात्रै हामीले भित्र छिराएको छौँ, आजको मात्रै छिराएको, अरू सबै भित्र छिराइसक्यौँ। अब त्यसो आज अघि देख्नुभयो होला लगेको, तलै गएपछि क्यालकुलेसन हुन त हाम्रो टिपोटमा हुन्छ, बेलुकै पछि टिपोट हुने हो, टिपेर राख्छौँ हामीले, यहाँ प्याकिङ गरेर तर पठाउँछौँ।
हो
तर उहाँबाट लिकेज भएकोहरू पनि केही आएको हुन्छ, हामीले रिपेयरिङ गरेर फेरि पठाउनु पर्ने हुन्छ, हामीले त्यसरी गर्दैछौँ। अब अहिले सरदरमा हेर्ने भने हाम्रो भएको जति उहाँले तल छैन, हामीले यो 800 केजी बेसार जुन अहिले आएको छ, अहिले यहाँ जनशक्ति अहिले थपेर हामी चाहिँ कर्मचारी भन्दा पनि अब एउटा यहाँको चाहिँ नि कामदारहरू थपेर चाहिँ नि केलाई कुलाई गरेर हामी राति 12 बजीसम्म पेलेर पनि भोलिको काम निकाल्नुपर्छ, फेरि भोलि 4 बजीदेखि पेलेर पनि काम निकाल्नुपर्छ। अनि फेरि तपाईँको त्यो अनुसारले गर्दाखेरि हामीलाई फुल्ली 2 दिनको लागि चाहिँ काम भयो मिसिनलाई होइन, 2 दिनको लागि चाहिँ भयो। अब भोलि बेलुका अथवा पर्सि बिहान अर्को मेटेरियल यो चाहिँ कच्चा पदार्थ झर्नै पर्छ। उहाँ हाम्रो साथीहरूलाई मैले फोन गरिसकेको छु, अघि भनिसकेको छु, कहाँबाट कुन ठाउँको चाहिँ अब यहाँ उपलब्ध गराउने तत्काल चाहिँ सूचना प्रवाह गर्नु पर्यो भनेर भनेको छु। तर अब चारैतिर छ हाम्रो कुन फर्स्ट आउँछ, कहाँ केलाएर चाहिँ रेडी गरेको छ त्यो आइपुगिहाल्छ हाम्रो।
हो, पहिला मङ्गलबारीमा लान्थ्यो, यहाँको 20 नम्बरको बेसार मङ्गलबारी पुग्थ्यो भने अहिले स्थानीयहरूले आफ्नै घुरन आँगनमा होइन बिक्री वितरण हुन्छ।
हजुर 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 हजुर।
कतिको खुसी हुनुहुन्छ स्थानीयहरू चाहिँ, कृषकहरू?
ए यहाँको एकदम अहिलेसम्म यहाँ के जुन बेसार ल्याउनु हुनेहरू चाहिँ मसँग सन्तुष्टि नै छ, मसँग नभएर यहाँ मसँग त त्यसै सन्तुष्टि भइहाल्ने हाल्यो। अनि प्रत्यक्ष अप्रत्यक्षमा जुन हाम्रो सञ्चालक समितिका धरानका नगर प्रमुखदेखि लिएर विभिन्न राजनीतिक दलका साथीहरूले पनि सपोर्ट गर्नु नै भएको छ होइन, उहाँहरूलाई पनि धन्यवाद दिनुभएको छ। अब एउटा नगरको सम्पत्ति भनेको व्यक्तिको मात्रै हुँदैन होइन, एउटा सबैको हुन्छ।
हो
अनि अहिलेसम्म तपाईँको बुझ्दाखेरि सबैले राम्रै भयो। हामी तल चाहिँ 2 रुपियाँ 50 पैसा लगेर जानु पर्थ्यो, 2.5 रुपियाँले चाहिँ भाडा लानु पर्थ्यो, फेरि खाजा खानु पर्थ्यो। फेरि उहाँ गइसकेपछि तपाईँको चाहिँ नि 100, 280, 85, 90 राम्रो अलिकति राम्रो क्लियर छ भने, ढुङ्गा मुढा नभएको माटो नभएको छ भने चाहिँ नि 90मा बेच्नु पर्थ्यो। अनि फेरि तपाईँको 40 केजीभन्दा माथि गयो भने 2 केजी बोराको काट्छ। हामी बोराको काट्दैनौँ, सबैभन्दा ठुलो कुरो नम्बर 1 बोराको काट्दैनौँ। हामी गाडी भाडा यहाँ आइसकेपछि गाडी भाडा चित्त बुझाएर दिन्छौँ होइन उहाँलाई। गाडी भाडा उहाँको त हामी त एकदम किसानलाई त नि हामीलाई त देउतै पाए जस्तो हो। उहाँहरूलाई हामीले चाहिँ नि गाडी भाडा पनि दिन्छौँ, बोराको पनि काट्दैनौँ। हामी पैसा चाहिँ हामी चेक मार्फत दिँदैछौँ अहिले, किनभने कृषक फेरि हाम्रो कस्तो छ भने कृषिहरूलाई हामी चाहिँ विशेष ध्यान दिँदैछौँ। कृषि एउटा समूह हुन्छ नि त, टोल टोलमा समूह, कृषिको समूहबाट हामी चाहिँ प्रायः चाहिँ यसो यो चाहिँ बेसार चाहिँ ल्याउँछ, किनभने हामीले भोलि पर्सि किसानहरूलाई चाहिँ मल बिउ बिजन त्यो अनुसारको उहाँकोबाट कति ल्याइयो भनेर चाहिँ नि क्यालकुलेसन गरेर के भन्छ उहाँहरूलाई चाहिँ हामीले मल पनि दिनुपर्ने हुन्छ। अनि त्यसको चाहिँ उपकरणहरू पनि हामीले चाहिँ दिनुपर्छ भन्ने भावनाले हामीले अहिले टिपोट राख्छौँ। प्रत्येकको टिपोट फोन नम्बर पनि राख्छौँ, भरोसा सकेसम्म सिग्नेचर पनि गरेर उहाँले बेसार दिएको सिग्नेचर पनि गर्छौँ हामी, किनभने भोलिको दिनको लागि हामीले त्यो गर्छौँ। बिउ त अब दिनु सक्दैन, दिइ सकिँदैन अहिले, उहाँहरूसँगै छ पर्याप्त। मल चाहिँ हामीले उपलब्ध गराइयो भने धेरै राम्रो हुन्छ यहाँ सर।
हुन्छ, समय र जानकारीको लागि हस् धन्यवाद।
ए हुन्छ सर, हुन्छ, ल आइदिनु भयो, धन्यवाद।